नमस्कार सबैलाई, म राजु थापाको तर्फबाट विश्व प्रसिद्ध फुटबल खेलाडी अथवा लिभरपुलका फरवर्ड अनि पोर्चुगलका पनि फरवर्ड डिएगो जोटाको केही दिन अगाडि मात्रै कार एक्सिडेन्टमा निधन भएको थियो। त्यो एक्सिडेन्ट पछाडि उनको डिएगो जोटाको मृत्यु पछाडि उनकी श्रीमतीले लेखेको भावुक पत्र अहिले सामाजिक सञ्जालमा पनि बाहिर भइरहेका छन्। त्यो म थोरै तपाईँहरूलाई पढेर सुनाउनेछु। मेरो संसारको उज्यालो डिएगो जोटाकी श्रीमती र उनकी साथीले लेखेको अन्तिम पत्र डिएगो जोटालाई। शब्दहरू आज एकदम कमजोर लागिरहेका छन्। मनको भावनाले थिचिएको यो मुटु बोकेर म तिमीलाई यो अन्तिम पत्र लेख्दैछु, जहाँ अब तिमी मसँग भौतिक रूपमा त छैनौ, तर तिमी हरेक सास, हरेक स्पन्दन, हरेक सम्झनामा जीवित छौ। 13 वर्षको उमेरदेखि हामीले जुन यात्रा सुरु गर्यौँ त्यो कुनै साधारण कथा थिएन, त्यो प्रेम पत्र थिएन, त्यो हाम्रो बाल्यकाल, हाम्रो सपनाको साथ, हाम्रो भविष्यको बनावट थियो। म अझै सम्झन्छु, पहिलोपल्ट तिमीले मलाई रुट तिमी मेरो पहिलो र अन्तिम हुनेछौ भनेर भनेको बेला म हाँसेकी थिएँ। आज त्यो हाँसो आँसुमा परिणत भएको छ जोटा। हामीले 10 वर्षसम्म प्रेमलाई जिउन सिक्यौँ, सँगै बढ्यौँ, जीवनका उतार चढाव सँगै चिर्यौँ। जब तिमीले फुटबलको मैदानमा पसिना बगाउँदै जीवन बगाउँदै थियौ, म तिमीलाई टाढाबाट हेरिरहेको हुन्थेँ। गर्वले भरिएर तिमी सधैँ भन्थ्यौ, म खेल जित्न सक्छु, तर तिमी बिना त्यो जीवन अधुरो रहनेछ। त्यो वाक्य आज मेरो आत्माको हिस्सा बनेको छ, डियर जोटा। 26 दिन अघि हामी विवाह बन्धनमा बाँधेका थियौँ। त्यो मेरो जीवनको सबैभन्दा पवित्र दिन थियो। पोत्रोको त्यो उज्यालो दिन जब तिमीले मलाई मेरो श्रीमती भनेर सम्बोधन गर्यौ, त्यो मेरा लागि संसार जितेको क्षण थियो। हाम्रो छोरा बिनिस र दुआर्ते हामी दुईको प्रेमको प्रतीक थिए। हाम्रो नवजात छोरी जसको हातमा तिमीले अझै समाउन पाएका थिएनौ, अब तिमी बिनाको संसारमा जन्मिएकी छे, तर आज तिमी छैनौ। तिमी एक सवारी दुर्घटनामा सधैँका लागि निदायौ, त्यो पनि मसँग एउटा आलिङ्गन बाँड्न नपाई। मलाई अझै पनि पत्यार लाग्दैन डिएगो, के तिमी अब फर्केर आउँदैनौ। म बारम्बार तिमीलाई फोन गर्न खोज्छु, सोध्छु तिमी अभ्यासमा व्यस्त छौ होला, तर मोबाइलको पर्दामा देखिने त्यो नो एन्सरले मलाई बारम्बार सम्झाउँछ, तिमी अब यो संसारमा छैनौ डिएगो। संसारले तिमीलाई एक कुशल फुटबलर, एक प्रेरणादायी खेलाडीको रूपमा सम्झनेछ, तर म तिमीलाई त्यो केटा सम्झन्छु जसले मलाई पहिलो चोट लाग्दा मेरो हात समातेर अस्पताल पुर्यायो, जसले मेरो मन दुख्दा मेरो कपाल सुमसुमायो, जसले सधैँ भन्थ्यो म त तिम्रो मुस्कान बिना बाँच्न सक्दिनँ। त्यो शब्द म अझै सम्झन्छु डिएगो, जसले मलाई पीडा दिन्छ। तिमी मेरो जीवनको सङ्गीत थियौ, मेरो बिहानको घाम थियौ, मेरो सपनाको राजा थियौ। तिमी बिना म अधुरी छु, तर म रोकिन्न। तिमीले मलाई बलियो बन्न सिकायौ। हाम्रा छोराछोरीलाई म तिम्रो मूल्यहरू, तिमीले बाँडेका सपना, तिमीले देखाएका प्रेम सिकाउनेछु। म तिमीलाई उनीहरूको हरेक सासमा जीवित राख्नेछु। म कहिले हार्न दिने छुइनँ। तिमीले मलाई 13 वर्षदेखि बुझेका थियौ, बिना शब्द मेरा भावनाहरू महसुस गर्न सक्थ्यौ। आज ती भावनाहरू कागजमा पोखिरहेको छु। हरेक अक्षरमा तिमी छौ। तिमी मेरो हाँसो थियौ, मेरो आँसुको सहारा थियौ। तिमी अब तारा बनेर आकाशमा चम्किरहन्छौ भन्ने विश्वास गर्छु। रातमा हेरे भने त्यो सबभन्दा चम्किलो तारा तिमी नै हुनेछौ डिएगो, तिमी नै हुनेछौ।
मेरो आँखा अझै त्यो गल्लीमा हेर्छ जहाँबाट तिमी घर फर्किन्थ्यौ। मेरो आँखा अझै त्यो गल्लीमा हेर्छ जहाँबाट तिमी घर फर्किन्थ्यौ। ढोका अझै खुल्ला राख्छु, मनमा एउटा बालसुलभ आशा लिएर कि तिमी फर्केर आउनेछौ भन्ने सोचमा बस्दछु डिएगो। तर तिमी अब मलाई सपना मात्र आउनेछौ होइन? तर तिमी मलाई अब सपना मात्र आउनेछौ होइन? म तयार छु डिएगो, हरेक रात तिमीलाई सपनामा भेट्न। म तयार छु डिएगो, हरेक रात तिमीलाई सपनामा भेट्न, तिमीलाई अँगालो हाल्न। यो संसारको यात्रा तिमीले अधुरो छाडेर गयौ डिएगो, तर म तिमीको प्रेममा पूर्ण छु, तर म तिम्रो प्रेममा पूर्ण छु। तिमीले देखाएको मार्ग, छाडेको सम्झना, बाँडेका हाँसोहरू, तिनीहरूले मलाई जिन्दगी बाँच्न सहयोग गर्नेछन्। तिमी सधैँ मेरो साथमा छौ। तिमीलाई माया गर्दै तिम्रै लागि सधैँ जिरहने Rute Cardoso. My dear husband Diogo Jota. पक्कै पनि यो मर्मस्पर्शी र प्रेरणादायी भावनात्मक यो एउटा पत्र, पीडादायी, जसलाई आफ्नो एउटा श्रीमान गुमाए पछाडिको पीडा र अब भविष्यको लागि सोचिएका कल्पनासहितका जुन यी मर्मस्पर्शी भावहरू समेटेको यो पत्र, अन्तिम पत्र आफ्नो मृतक श्रीमानको लागि डिएगो जोटाकी श्रीमती रुटे कार्डोसोको तर्फबाट लेखेको यो पत्र आज सबै संसारलाई रुवाइरहेको छ। तपाईँलाई कस्तो लाग्यो? कमेन्ट, लाइक, सेयर गर्न नभुल्नुहोला र डिएगो जोटाको मृत आत्माले शान्ति पाओस्, सधैँ स्वर्गमा बास होस् र उसका परिवारमा सधैँ भगवानको साथ माया रहिरहोस् भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।